हेलो एभ्रिवान, यो सेसनमा चाहिँ हामीले आज फाउन्डेसन अफ म्याथमेटिक्स अन्तर्गत च्याप्टर 1 को एक्सर्साइज 1.2 लाई सल्भ गर्नेछौँ। ल, फर्स्ट अफ अल यहाँनिर दिएको क्वेसनमै जम्प गरौँ है त। यहाँनिर हामीलाई के भनेको छ भने find the number of permutation of the 5 letters भनेको छ, PQRST भनेर दिएको छ, एन्ड हामीलाई taken all at a time भनेको छ। सो यहाँनिर हामीलाई अल टोटल 1 2 3 4 5वटा लेटर दियो र यो 5वटा लेटरहरूलाई हामीले सबैलाई एकैपटकमा हामीले पर्मुट गर्ने, लाइक हामीले 5मा पाँचैवटालाई चेन्ज गर्नु पऱ्यो भनेको छ। सो then यहाँनिर सो अब हामीले के भन्न मिल्यो भने हामीले नम्बर अफ वेज अथवा पर्मुटेसन हैन, number of permutation of 5 letters है, यहाँ हामीलाई 5 लेटर्सहरू दिएको छ अनि taken all at a time है, अल एट अ टाइम भनेको छ हामीलाई। सो त्यो भनेको is equal to P 5 5 हुने भयो। के थाहा थियो भने हामीलाई if an टोटलबाट हामीले चाहिँ आरवटाको पर्मुटेसन गर्नु छ भने त्यो बेलामा पी यान कामा आर हुन्थ्यो है। ल, यो भनेको पी 5 कामा 5 भयो, यो जुन भनेको 5 फ्याक्टोरियल हो। सो हामीले यसलाई चाहिँ 120 भन्न मिल्यो। यो कहाँबाट 5 फ्याक्टोरियल भएको भने पी यान कामा आर चाहिँ आर छ भने त्यो बेलामा n factorial by n minus आरको factorial हुन्छ है। हो, सेम मेथडले 5 फ्याक्टोरियल बाई 5 माइनस 5को फ्याक्टोरियल गरेर यो भनेको 5 फ्याक्टोरियल बाई यो भनेको हामीलाई 0 फ्याक्टोरियल पाएको हो, यसलाई हामीले 1 भन्छौँ है। ल, सायद यो क्वेसन त हामीलाई एकदमै अब हामीलाई के थियो, हामीलाई एकदमै सिम्पल थियो। सो अब यो पछि हामी नेक्स्ट क्वेसनमा जम्प गरौँ है त। ल, यो 2 नम्बर क्वेसनलाई फर्स्टमा राम्रोसँग के दिएको छ यो प्रश्नमा त्यो बारेमा हामीले बुझ्छौँ है त। How many license plate consisting of 3 different digits can be made out of given integers 1 2 3 4 5 भनेको छ है। यहाँनिर हामीलाई how many licence plate भनेको छ अनि हामीलाई यहाँनिर अब consisting of 3 different digits भनेको छ है। That means हामीले रिपिट गर्न मिल्दैन भनेको हो। र अनि हामीलाई 1 देखि 3 4 5 सम्म छ। त्यही खाले प्रब्लमलाई हामीले यहाँनिर फ्याक्टोरियल युज हामीले नगरिकन कसरी गर्ने भनेर हामीले एक्सर्साइज 1.1 मा सिकिसकेका छौँ। यहाँनिर चाहिँ हामीले प्रिन्सिपल अफ पर्मुटेसन चाहिँ हामीहरू युज गर्छौँ है त। ल, यहाँनिर अब हामीलाई के दियो भने हामीलाई यहाँनिर 1 2 3 4 5 दियो। योबाट जुन कुनै पनि 3 डिजिट लिएर त्यसलाई हामीले अरेन्ज गर्नु पर्यो है। सो अब हामीले यहाँबाट के गर्नु पर्यो भने so we have to choose अथवा we have to arrange 3 digits from 5 digits है। यहाँनिर हामीलाई 5 डिजिटबाट हामीले 3 डिजिट्स चुज गर्ने हो है। सो अब हामीले number of ways is equal to के भन्न मिल्यो त हामीले पी, हामीलाई एन भनेको यो केसमा 5 रहेछ, आर भनेको हाम्रो रिक्वायर्ड नम्बर भनेको 3 रहेछ। सो पी 5 3 भयो। यो भनेको के हुन्छ त 5 फ्याक्टोरियल बाई 5 माइनस 3 को फ्याक्टोरियल हुन्छ। So is equal to 60 ways है। ल, सायद पक्कै पनि बुझ्नु भएको छ होला। अब मैले फेरि म अब नेक्स्ट क्वेसनमा जम्प गर्छु है त। ल, यो 3 नम्बरमा हामीलाई के भन्यो भने how many 3 digits are there with no digit repeated भनेको छ है। ल, यो केसलाई हामीलाई how many 3 digits are there with no digit repeated भनेको छ। त्यो भनेको हामीलाई 0 1 अनि फेरि 2 अनि 3 4 5 6 7 8 9 मात्र भयो है। ल, यहाँसम्मको यो डिजिटहरूबाट हामीलाई 3 डिजिट बनाउनु छ है। सो यो बेलामा अब हामीलाई थाहा भएको यो पहिला हामीले फर्स्टमा बक्स मेथडबाट काउन्टिङ मेथड मैले बुझाएको थिएँ। फर्स्टमा हामीले के गर्न मिल्दैन त हामीले 0 राख्न हामीले मिलेन। सो योको लागि 9 अप्सन भयो र अनि त्यसपछिकोमा पनि 9 अप्सन नै रहने भयो है। यतातिर हामीले अब हामीले यहाँनिर के बाहेक हामीले 0 बाहेकबाट 1 नम्बर त यहाँ चुज गऱ्यौँ है। र अनि फेरि यहाँनिर पनि यो 0 यहाँनिर पनि आउन सक्छ नि त हो। सो त्यही भएर नि त्यहाँनिर 9 अप्सन भएको हो है। ल, then अनि चाहिँ त्यसपछि अब यहाँनिर 8 हुने भयो। सो यहाँबाट हामीले 9 इन्टु 9 इन्टु 8 गरेर 648 पनि लेख्न मिल्छ। सो अब त्यही चिजलाई हामीले अब यो केसमा पर्मुटेसनको थ्रु चाहिँ के गरेर गर्ने त है। ल, त्यो बारेमा चाहिँ हामी थाहा पाउनु पऱ्यो है। ल, फर्स्टमा हामीलाई अल टुगेदर यहाँनिर के दिएको छ त एन नम्बर भनेको 10वटा डिजिट्सहरू भयो। हामीलाई 0 देखि 9 सम्म 10 डिजिट्स भयो। र अनि योबाट हामीले के गर्नुपर्ने छ त हामीलाई यहाँनिर रिक्वायर्ड नम्बर भनेको 3 हो। सो 3 भयो हो। फर्स्ट अफ अल अब के हुने भयो भने we have to arrange 3 digits from 10 digits है। सो त्यो बेलामा हामीले नम्बर अफ वेज भनेको के आउने भयो त is equal to P 10, 3 भन्न मिल्यो है। ल, यो केसमा चाहिँ हामीले जुनसुकै नम्बर पनि 3 डिफ्रेन्ट नम्बरहरूको डिजिट चाहिँ एउटा फर्म हुने भयो। बट यो केसमा त हाम्रो के हुने भयो त सो 3 डिफ्रेन्ट डिजिट्सहरू बन्दैछन् भने इफ हामीलाई फर्स्टमा 0 छ भने त यो त रङ हुने भयो नि त हो। यो रङ हुने भयो भने अब फर्स्टमा 0 हुने नम्बरहरू चाहिँ कति छन् त त्यो निकाल्छौँ कि। सो यहाँनिर so let's fix the position of 0 at first, then we have to arrange. So यदि हामीले फर्स्टमा 0 राख्यौँ भने त्योभन्दा बाहेक हामीसँग अब 9वटा डिजिट भयो र अनि हामीलाई ठाउँ भनेको दुईवटा ठाउँ मात्र बाँकी रहने भयो। We have to arrange 2 digits from 9 digits है, 2 digits from 9 digits है। ल, सो यो बेलामा अब हामीले नम्बर अफ वेज निकाल्ने हो भने त्यो बेलामा चाहिँ हामीलाई P9, 2 भन्न मिल्दो रहेछ है। ल, P9, 2 भनेको अगाडि चाहिँ 0 आउने नम्बर भयो र P10, 3 भनेको अगाडि अब हामीले 0 देखि लिएर बाँकी नम्बर सहितको नम्बर भयो है। सो अब त्यो बेलामा हामीलाई फर्स्टमा अब हामीले 0 छ भने त त्यो नम्बर भन्न मिलेन नि त होइन। सो त्यो भनेको त 2 डिजिट्स नम्बर भयो। सो अब यहाँनिर अब हामीले के लेख्छौँ त required number of ways equal to required number of ways equal to P10, 3 minus P9, 2 गर्छौँ। यसलाई पनि यदि तपाईँहरूले यहाँनिर के गर्नुभयो आफूले सल्भ गर्नुभयो भने के आउँछ त 648 आउँछ है। यसलाई आफूले सल्भ गरेर निकाल्नु होला है त। ल, फेरि अब हामी 4 नम्बरमा जाउँ।
है। ल, फोर नम्बरमा फर्स्टमा त्यहाँ दिएको प्रश्नले के भनेको छ त्यो बारेमा हामीले राम्रोसँग बुझ्छौँ है त। So if 3 persons enters a hall in which there are 10 vacant seats, how many ways they can sit भनेको छ। यो त हामीलाई एकदमै इजी भयो। यहाँनिर 10वटा सिटमा 3जना 3 पर्सनलाई हामीले मिलाउनु पर्यो है। सो यहाँनिर we have to arrange 3 persons in 10 seats है। सो 3जनालाई 10वटा सिटमा हाल्नु छ भनेपछि यो केसमा यान भनेको 10 र अनि हामीलाई यहाँनिर रिक्वायर्ड नम्बर भनेको चाहिँ आर हुने भयो है। र सो त्यो बेलामा अब हामीले number of ways is equal to P 10, 3 भयो। सो अब तपाईँहरूले यसलाई अब सल्भ गर्नुभयो भने 720 आउँछ, जुन चाहिँ रिक्वायर्ड आन्सर भयो है त। ल, त्यसपछिको क्वेसनमा जाऊँ हामी। अब हामी 5 नम्बरमा। यो क्वेसनमा हामीलाई के भनेको छ भने इन how many ways, अब चाहिँ मैले हल्का जम्प गरिदिन्छु है केही गर्दाखेरि। In how many ways 5 girls and 4 boys be arrange in a row of 9 seat if they may sit अनि हामीलाई एनीवेयर भनेको छ। यो केसमा हामीलाई 5 गर्ल्स र 4 बोइज भनेको छ है। यो बेलामा अल टोटल भनेको 9 हुने भयो है। सो जहाँ पनि जो जहाँ पनि बस्न मिल्छ भनेको छ नि त, they may sit anywhere भनेको छ। सो त्यही भएर 9जना छन्, 9वटा सिट रहेछ। सो यो केसको लागि चाहिँ मैले सिधै गरिदिएँ। सो नम्बर अफ वेज भनेको के आउने भयो त is equal to P 9, 9। के कारणले त भने we have to arrange 9 out of 9 है। सो 9जना छन् बोइज गर्ल्स गरेर केही कन्डिसन दिएन र सिटहरू पनि हामीलाई 9 दिएको छ। सो मैले P 9, 9 गरेँ। सो यसपछिको चाहिँ आफूले क्यालकुलेट गर्नु होला है त। ल, बी नम्बरमा हेरौँ है त। सो बी नम्बरमा the girls and boys must sit alternatively भनेको छ। सो अब चाहिँ हामीलाई 9वटा सिट भनेको छ है। ल, मैले यहाँनिर 9वटा बक्स बनाइदिएँ अनि हामीलाई बुझ्नलाई अब हामीलाई इजी होला। 1 2 3 4 5 अनि 6 6 7 8 1 2 3 4 5 6 7 8 अनि यो गरेर 9वटा सिट भयो। यहाँनिर चाहिँ बोइज र गर्ल्स बस्दाखेरि चाहिँ अल्टरनेटिभली बस्नु पर्यो। सो यहाँनिर पक्कै पनि हामीलाई गर्ल्सको सङ्ख्या बढी भएकोले मैले छेउमा चाहिँ गर्ल्स राखेँ। यहाँ गर्ल्स भयो, गर्ल्स भयो, यहाँ यो जी भनेको चाहिँ गर्ल भनेर थाहा पाउनु होला। र अनि अब मैले बोइजहरूलाई मैले बिचमा राखिदिएँ, बिचमा। सो यहाँनिर हेर्नु त अब यहाँनिर 5 गर्ल्स र 4 बोइजहरूलाई हामीले अल्टरनेटिभली राखियो। सो अब यसको लागि चाहिँ गर्ने हो भने गर्ल्सहरूको लागि चुज गर्न सक्ने सिट भनेको 5वटा मात्रै छ कि छैन? छ। अनि सेम मेथडले बोइजहरूको लागि यही भनेको 4वटा सिट मात्र चुज गर्न मिल्यो नि त हो। सो हामीले बोइजलाई 4 बोइजलाई 4 सिटमा र 5 गर्ल्सलाई 5 सिटमै तोक्नु पर्दो रहेछ, त्योभन्दा बाँकी त चुज गर्न मिलेन है। सो यो केसमा अब मैले यहाँनिर अब यहाँनिर फेरि अब मलाई यदि यान अब्जेक्टबाट यहाँनिर यान अब्जेक्टबाट यान अब्जेक्टलाई नै मिलाउनु पर्ने छ भने हामीले अरेन्ज गर्नुपर्ने छ भने त्यो बेलामा नम्बर अफ वेज भनेको यान फ्याक्टोरियल हुन्छ है। यो कुरा त थाहा छ होला है। ल, सो यो केसमा फर्स्टमा हामी जाऊँ, we have to arrange 5 girls in 5 seat and 4 boys in 4 seat है त। सो अब हामीले यहाँबाट number of ways is equal to के आउने भयो त हामीलाई गर्ल्सहरूको लागि हामीले 5वटा सिट हो होइन। सो यो भनेको 5 फ्याक्टोरियल भयो, 5जनालाई 5वटै सिटमा पाएकोले। र अनि फेरि हामीलाई चाहिँ अब फेरि हामीलाई बोइजहरूको लागि 4 सिटमा 4वटै बोइज भएकोले 5 फ्याक्टोरियल टाइम्स 4 फ्याक्टोरियल भयो। यसलाई आफूले क्यालकुलेट गर्नु होला है त। ल, त्यसपछि सी नम्बरको चाहिँ अलि बढी चाहिँ अब हामीलाई इन्ट्रेस्टिङ छ है त। ल, यसलाई मैले मेटाइदिन्छु, यहाँनिर भएकोलाई मेटाइदिएर सी नम्बर हामी सल्भ गरौँ है त। सरी, ल, सो अब यहाँनिर हामीले अब 5 नम्बर हेर्छौँ है त। सो यो 5 को सी नम्बर हेर्छौँ। सो अब हामीलाई अल बोइज are together भनेको छ। यो टुगेदरवाला केस दिएको छ भने यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। यदि हामीलाई टुगेदर दिएको छ भने जे कुरा टुगेदर दिएको छ त्यसलाई हामीले 1 मान्नु पर्यो है। सो यहाँनिर यो क्वेसनले हामीलाई अल बोइज are together भन्यो नि त हो। सो फर्स्टमा हामीले के गर्नु पर्यो भने so let's consider all boys as 1 गर्नु पर्यो कि। अब हामीलाई अब consider all boys as 1 है। यो कुरा चाहिँ इफ हामीलाई टुगेदर दिएको छ भने है, जे कुरालाई टुगेदर दिएको छ हामीले चाहिँ त्यसलाई 1 मान्ने हो। सो then अब यहाँनिर 5 गर्ल्स र 4 बोइजहरूलाई हामीले 1 काउन्ट गरेको छौँ भने 5 प्लस 1 भनेको यहाँनिर 6 भयो है। हो, यो केसमा अब then अब मैले we have to arrange अब हामीलाई girls 5 plus boys 1 equal to 6 person, 6 person in हामीले बोइजलाई 1 माने पनि तिनीहरूले एलाई 4 सिट नै हामीलाई लिएको छ। सो हामीलाई 9 सिटमा दिने हामीले 4 सिटलाई 1 काउन्ट गर्नु पऱ्यो। सो यहाँ मैले 6 सिट्स लेखेँ है। ल, यो गर्दाखेरिमा चाहिँ number of ways is equal to के भयो त 6 फ्याक्टोरियल भयो है। र अनि फेरि पनि त्यहाँनिर हामीले बोइजहरूलाई 1 मानेको छौँ नि त, लाइक यो B1 B2 B3 र B4लाई हामीले 1 मानेका छौँ। फेरि यो बोइजहरूसँगै बस्दा पनि त्यो बोइजहरू पनि अब एकअर्कासँग सिट चेन्ज गर्न सक्छन् नि त। त्यो अब त्यहाँ पनि त हामीले त्यो अब B1 like मैले B3 B2 B4 भनेर हामीले बोइजभित्रैमा पनि बोइजहरू पनि एकअर्कासँग अरेन्ज गर्न सक्ने भएकोले फेरि अब मैले यहाँनिर के लेख्छु त अगेन अब यहाँनिर के हुने भयो त 4 boys together, 4 boys also can be arranged in 4 सिटमा 4 boys मात्र अब चेन्ज हुने हो। सो इन 4 फ्याक्टोरियल वेज लेखेँ है त। ल सो अब चाहिँ बल्ल हामीले total number of ways equal to total number of ways भनेको के हुने भयो त 6 factorial times 4 factorial भयो। यो पछिको चाहिँ आफूले क्यालकुलेट गर्नु होला है त। ल अब त्यसपछि हामी नेक्स्ट क्वेसनमा जाउँ है त। अब हामीलाई question number 6, in how many ways 6 people can be seated in a row of 6 seats so that two particular persons are always together भनेको छ। यो केसलाई पनि हामीले सेम मेथड भयो है। के भयो त two particular persons always come together भनेको छ कि छैन? छ। सो यहाँनिर अब हामीले so consider two particular person is 1 है। सो त्यो दुईजनालाई 1 मान्यो भने सो अब यहाँ अब 6 थियो, 6बाट 5 हुने भयो, फेरि 4 होइन है। सो दुईटा मध्ये 1 मात्रै काउन्ट गर्ने हो नि त, सो 5 भयो। सो अब हामीलाई त्यो बेलामा अब हामीलाई यान इक्वल टु पनि 5 भयो, are equal to पनि 5 हुने भयो। सो यो बेलामा चाहिँ हामीलाई अब नम्बर अफ वेज भनेको हामीलाई 5 फ्याक्टोरियल सिधै भने पनि भयो, अथवा तपाईँले झुकिनुहुन्छ भने P 5, 5 भने पनि भयो। यो गर्दा 120 भयो। फेरि अब यहाँनिर हामीले त्यो दुईजना व्यक्तिलाई 1 मानेको छौँ नि त, हो यो दुईजना पनि त एकजना यता यता अर्कोजना यता आउन सक्छ नि त, त्यो बिचमा पनि सिट चेन्ज हुन त सिट चेन्ज हुन सक्छ हो। फेरि अब so two people also can interchange their seat होइन। So two people also can be arranged in two factorial ways है। र अनि यो 2 फ्याक्टोरियल भनेको त 2 नै हुन्छ। सो देयरफोर अब हामीले total number of arrangement is equal to 120 into 2 हुने भयो। यो गर्दाखेरिमा 240 भयो। इफ कहीँ कतै डाउट लाग्छ भने मलाई क्वेसन गर्नु होला, अनि मैले के डाउट भएको छ भनेर त्यो बारेमा मैले बुझाइदिनेछु। यहाँनिर चाहिँ अब मैले यसको अब तपाईँहरूले डिफिनेसन अनि र यसको चाहिँ चाहिने चिजहरू अलरेडी बुझिसक्नु भएको छ भनेर सिधै मैले प्रब्लम मात्र सल्भ गराएको हो है। ल यो क्वेसनमा अब यो मध्येमा अब मैले कुनै चाहिँ एउटा क्वेसन मात्रै गरिदिन्छु, बाँकी त सबै सेम नै छ है त। ल यो क्वेसनमा हामीलाई find the number of permutation of the हामीले letters of the following word भनेको छ। ल यहाँको मैले कुन गरिदिउँ होला, ल डीको गरिदिन्छु है त। सो फर्स्टमा यो केसमा यदि हामीलाई लेटरहरू दिएको छ र त्यसमाथि पनि हामीलाई रिपिटेड केस दिएको छ भने के गर्ने त है। ल हेर्नु इन्डिपेन्डेन्सको गरिदिन्छु मैले। यहाँनिर यान इक्वल टु के हुन्छ ल भन्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 भयो। सो यो केसमा यान इक्वल टु 12 भयो। त्यसपछि अब हामीले के के रिपिट भएको छ त्यो चिजहरूलाई हामीले लेख्ने है। ल यहाँनिर हामीलाई यान भनेको 1 टाइम्स 2 टाइम्स 3 टाइम्स रहेछ है। सो there are 3 यान है। सो यान भनेको 3 टाइम्स छ र अनि फेरि अर्को ई पनि रिपिटेड छ जस्तो छ, ई भनेको 1 2 3 4 है। यो केसमा ई भनेको चाहिँ हामीलाई 4वटा छ र अनि डी पनि रहेछ, डी भनेको हामीलाई 2वटा रहेछ। सो डी इक्वल टु 2 छ है। सो यो केस दिएको छ भने हामीलाई नम्बर अफ वेज भनेको यान फ्याक्टोरियल भनेको 12 फ्याक्टोरियल है। र अनि हामीले डिभाइड बाई त्यहाँनिर जतिवटा रिपिटिसन दिएको छ, जे जे रिपिट दिएको छ, जति पटक रिपिट भएको छ त्यति पटकले हामीले डिभाइड गर्ने हो। सो यहाँनिर यान 3 टाइम्स छ, सो 3 को फ्याक्टोरियलले हामीले डिभाइड गर्नु पर्यो र ई भनेको फेरि 4 टाइम्स छ, सो यहाँ हामीले यो चाहिँ 4 को फ्याक्टोरियलले डिभाइड गर्नु पर्यो र डी भनेको हामीलाई के छ त 2 टाइम्स छ, सो 2 फ्याक्टोरियलले डिभाइड गर्नु पर्यो। सो यसपछिको त आफूले पनि क्यालकुलेट गर्नु होला है त। ल त्यसपछि अब हामी नेक्स्ट क्वेसनमा जाउँ है त। ल यो क्वेसनमा हामीलाई how many numbers greater than a million can be formed using the digits भनेर हामीलाई 2 3 0 3 4 2 3 दिएको छ है। सो अब हामीलाई यहाँनिर मिलियनभन्दा बढी नम्बर भनेको छ। सो अब मिलियन भनेकोमा कतिवटा डिजिट हुन्छ भनेर त थाहा पाउनु पर्यो है। ल हेर्नु त यहाँनिर 1 10 100 1000 अनि चाहिँ 10,000 100,000 र अनि बल्ल मिलियन हुन्छ। सो अल टुगेदर हामीलाई मिलियन भनेको के रहेछ त हामीलाई 7 डिजिटको रहेछ है। ल यो कुरा त थाहा पाउनु पर्यो। र अनि यो केसमा हामीलाई यहाँनिर रिपिट गर्न मिल्ने नमिल्ने भनेको छैन कि किनभने यहाँनिर चाहिँ अलरेडी त्यहाँ भएको नम्बरहरू मात्र चुज गर्नु पऱ्यो कि भाइ हामीलाई 2 भनेर दुई पटक दिएको छ भनेपछि 2 चाहिँ हामीले म्याक्सिमम् दुई पटक यो चाहिँ युज गर्न मिल्यो है। सो यहाँनिर पनि हामीलाई यहाँनिर अ मिलियन भनेको 7वटा डिजिटको रहेछ, यहाँनिर पनि हामीलाई 7वटा डिजिटहरू दिएको छ। So we have to choose 7 digits out of 7 है। ल सो यसलाई मैले सिधै नै मैले योसँगको प्रब्लमहरू अलि अगाडि पनि भएकोले मैले सिधै गरिदिन्छु। सो यहाँनिर मैले number of ways is equal to के हुने भयो त यो 7 डिजिट्सको हो। सो 7वटाबाट अब 7वटा नै चुज गर्नुपर्ने भएकोले यहाँ मैले के लेखिदिन्छु भने 7 फ्याक्टोरियल बाई अब यहाँनिर त के दिएको छ त हामीलाई रिपिटेड पनि दिएको छ नि त होइन, के के दियो त हामीलाई एउटा 2 दियो होइन, दुई पटक रिपिट भएको छ होइन। सो 2 फ्याक्टोरियल र अनि 3 चाहिँ 3 टाइम्स अब हामीलाई रिपिट भएको छ 3 फ्याक्टोरियल। यहाँ 2 र 3 हामीलाई रिपिट भएकोले मैले 2 फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल चाहिँ लेखेको होइन है। यहाँनिर चाहिँ के भनेर लेखेको हो भने 2 चाहिँ 2 टाइम्स रिपिट भएको छ, दुई पटक रिपिट भएकोले डिभाइड बाई 2 फ्याक्टोरियल गरेको हो है। ल यो भयो। बट यहाँनिर फेरि अर्को हामीलाई पिर मान्नुपर्ने चिज कहाँनिर छ भने यहाँनिर त हामीलाई के दियो त भने यहाँनिर हामीलाई 0 पनि दियो नि त। सो फर्स्टमा हामीले 0 राख्न मिल्छ त मिल्दैन। सो यदि हामीले फर्स्टमै हामीले यहाँनिर यो ठाउँमा हामीले 0 राख्यौँ भने त्यो बेलामा अब हामीलाई बाँकी भएको भनेको 6 डिजिट छ कि छैन यहाँसम्म छ हो। ल अब मैले फर्स्टमा यो 0 राखेर बाँकी 6वटामा 6वटा नम्बर राख्न त मिल्यो नि त हो। त्यो बेलामा चाहिँ के हुने भयो त नम्बर अफ वेज भनेको 6 फ्याक्टोरियल बाई अब 2 2 टाइम्स रिपिट छ अनि यहाँनिर 3 फ्याक्टोरियल है। ल हेर्नु त अब यहाँ यो फर्स्ट मैले गोलो लगाएको छु नि, यो गोलो यहाँनिर चाहिँ फर्स्टमा 0 हुन पनि सक्थ्यो है, अथवा त्योभन्दा बाहेक पनि हुन सक्थ्यो, बट यो 6 फ्याक्टोरियल वाला छ नि जुन यहाँनिर त के त फर्स्टमा 0 हुने मात्रै के छ नि त हो। सो यो बेलामा हामीले अब रिक्वायर्ड अप्सन कहाँबाट आउन सक्नु भयो त यहीँ गएर हामीले -6 factorial by 2 factorial times 3 factorial गरे यो बेलामा जति आन्सर आउँछ त्यति नै हाम्रो लागि राइट आन्सर हुन्छ है। ल यसलाई आफूले सल्भ गर्नु होला है त। त्यसपछि अब हामी 9 नम्बरमा जाऊँ। अब यहाँनिर how many words can be form from the letters अनि हामीलाई इन the word हामीलाई के भनेको फेलर भनेको छ, the four vowels always coming together भनेको छ है। ल यो खाले क्वेसनलाई पनि सेम मेथड हो। यहाँनिर हामीलाई फेलर भन्ने चाहिँ वर्ड दिएको छ FAILURE है, र अनि यहाँनिर हामीलाई four vowel always coming together भनेको छ। इफ हामीलाई कम टुगेदर भन्यो भने के गर्ने हामीले त्यसलाई 1 मान्नु पऱ्यो है। ल सो यहाँनिर अब हामीलाई के के भवेलहरू दिएको छ भने सो यहाँ हामीलाई ए I you र ई भनेको भवेल दियो, 4वटा भवेल रहेछ। त्यो भवेल बाहेकमा बाँकी भनेको एफ एल र आर भनेको 3वटा चाहिँ के रहेछ त हामीलाई यहाँनिर 3 चाहिँ हामीलाई के दियो त हामीलाई चाहिँ के दियो त हामीलाई कन्सोनेन्ट साउन्ड दियो है। ल सो यो बेलामा हामीलाई भवेल कम्स टुगेदर भनेको छ। सो यहाँनिर अब हामीले के भन्नु पर्यो भने consider all the vowels as 1 है। ल त्यहाँनिर भएको 4वटा भवेलहरूलाई हामीले 1 सपोज गर्छौँ है। सो then अब हामीले यहाँनिर के भन्न मिल्यो त then अब हामीलाई number of letter is equal to हामीले 3 + 1 = 4 भन्न मिल्यो है। यो 3 भनेको चाहिँ के भयो त हामीलाई कन्सोनेन्ट भयो है, र अनि 1 भनेको त हामीलाई भवेलबाट आएको हो है, र 4 लेटर्स भयो। सो अब नाउ अब चाहिँ हामीले अब number of arrangement is equal to 4 factorial भन्न मिल्यो। इफ यो केसमा हामीलाई रिपिटेड केस दिएको थियो भने जे कुरा अब हामीलाई जति पटक रिपिट भएको छ हामीले त्यति पटकको हामीलाई त्यही नम्बरको डिभाइड गर्थ्यौँ, त्यही नम्बरको फ्याक्टोरियलले चाहिँ हामीले डिभाइड गर्थ्यौँ है। ल यहाँनिर 4 फ्याक्टोरियल मात्र भयो है। फेरि अब हामीले अगेन त्यो 4 भवेलहरू पनि त एकअर्कासँग चेन्ज गर्न सक्छ नि त हैन। So four vowels can be arranged in 4 factorial ways हैन। सो यहाँनिर फोरवटा भवेल पनि त एकअर्कासँग चेन्ज गर्न सक्यो नि त। लाइक यहाँ एआइयुई छ भने एयुआइई पनि गर्न सक्यो अथवा एआइएयुई पनि गर्न सक्यो हो, जे गरेर पनि यो चेन्ज गर्न सक्छ है। ल सो अब हामीले यो बेलामा अब हामीलाई भवेल सँगै राख्दाखेरि 4 फ्याक्टोरियल आएको थियो र फेरि भवेलहरू मात्रै पनि 4 फ्याक्टोरियल आएको थियो। सो अब टोटल नम्बर अफ अरेन्जमेन्ट भनेको अब टोटल नम्बर अफ अरेन्जमेन्ट भनेको यो केसमा के हुने भयो त भने अब arrangement is equal to 4 factorial times 4 factorial भयो। यो गर्दाखेरिमा अब हामीलाई जति आउँछ अब हामीलाई सायद 576 आउँछ होला। 4 फ्याक्टोरियल भनेको चाहिँ के भयो त हामीलाई अब 24 भयो, 24 को पावर 2 भनेको 576 वेज है। अब तपाईँले पनि एकचोटि अब सल्भ गरेर ट्राई गर्नु होला है त। नेक्स्ट क्वेसनमा जाऊँ हामी। यो क्वेसनले के भनेको छ त्यो क्वेसन बुझौँ है त। हामीलाई total number of ways in which the letters of the word हामीलाई काठमाडौँ भनेको छ बी अरेन्ज सो that हामीलाई यहाँनिर consonant may never be separated भनेको छ है। यो हामीलाई मे नेभर बी सेपरेटेड भनेको के हो त अलवेज कम्स टुगेदर भनेको हो नि त हो। यो कम्स टुगेदर भनेको चाहिँ थाहा पाउनु पऱ्यो कि मे नेभर बी सेपरेटेड भनेको छ भने त्यो त कम टुगेदर भनेको हो। फर्स्टमा हामीलाई जे कुरालाई कम टुगेदर भनेको छ त्यसलाई हामीले अब 1 मान्नु पऱ्यो। यो केसमा हामीलाई the consonants भनेर दिएको छ, फर्स्टमा हामीले यसको कन्सोनेन्टहरूलाई 1 मान्नु पऱ्यो है। ल यहाँ दिएको पहिला के लेटर दिएको छ त्यो गरौँ हामी। काठमाडौँ भनेको छ KATHMANDU भनेको छ। ल यो बेलामा चाहिँ अब हामीले यहाँनिरबाट भवेल कति छन् र त्यसपछि कन्सोनेन्ट कति छन् भनेर थाहा पाउनु पर्यो। सो यो केसमा हामीलाई अब कन्सोनेन्ट्स भनेको के के छन् त यहाँ KTS अनि MND भयो र अनि त्योसँगै भवेल भनेको फेरि के छन् त AAU हुने भयो है। ल फर्स्टमा चाहिँ let's consider all consonant as 1, all consonant as 1 है। सो त्यो गऱ्यो भने अब हामीलाई सबै कन्सोनेन्टहरूलाई हामीले चाहिँ अब चाहिँ 1 मान्यौँ। यो कन्सोनेन्टहरू थियो नि जुन यहाँनिर KTS MND भन्ने छ यसलाई हामीले 1 मान्यौँ भने सो यहाँको यो 1 र यो चाहिँ फेरि 3 गरेर अल टुगेदर 4 हुने भयो है। सो then अब हामीले यहाँनिर चाहिँ अब हामीले अरेन्जमेन्ट अफ 4 लेटर्स हुने भयो है। Arrangements of 4 letters. So four letters भनेको यो केसमा के के आयो भने यहाँनिर हामीलाई कन्सोनेन्ट र अनि त्योसँगै एएयु भएर 4 भएको है, यो भएर 4 भएको। सो त्यो भनेको 4 फ्याक्टोरियल बाई यहाँनिर हामीलाई त यो एए त दुई पटक रिपिटेड छ कि छैन, छ भने हामीले यो 4 फ्याक्टोरियल डिभाइड बाई हामीले अब यहाँनिर 2 फ्याक्टोरियल गर्छौँ। यो भनेको के आउने भयो त हामीलाई 12 वेज आउने भयो है। ल फेरि अब हामीलाई यहाँनिर यो हामीलाई ग्रुप अफ कन्सोनेन्ट पनि त फेरि चेन्ज हुन सक्छ कि नै हो। सो यहाँनिर 6वटा छ। सो अब हामीले यहाँनिर now consonants can be arranged in 6 factorial ways है। सो यहाँनिर 6वटा लेटर छन् र अल कन्सोनेन्ट्स are different है। ल सो अब हामीले 6 फ्याक्टोरियल वेज भन्यौँ। सो अब चाहिँ हामीले अब बल्ल हामीले total number of ways is equal to हामीले अब 6 फ्याक्टोरियल टाइम्स 12 गर्नु पर्यो। सो यो गर्दाखेरिमा जति आउँछ त्यति नै राइट आन्सर भयो है। ल सो अब हामीलाई है, सो यो केसमा हामीलाई यो क्वेसनमा जाऊँ हामी नेक्स्ट क्वेसनमा। In how many ways the letters of the word हामीलाई के भने त हामीलाई यो केसमा चाहिँ calculus be arrange so that two C's do not come together भनेको छ। यहाँनिर हामीलाई एउटा चाहिँ वर्ड दिएको छ हामीलाई क्यालकुलस भनेर, यहाँबाट दुईवटा सीहरू चाहिँ सँगै नआउनु पर्ने वेज कति छ भनेको छ। सो अब हामीले यसलाई सिम्पल है, सिम्पल अब मलाई लाइक मसँग 100जना विद्यार्थीहरू छन् रे है। सो मसँग यहाँनिर 100 अब 100 स्टुडेन्टहरू छन् रे है भने यहाँबाट यसमा म्याथमा पास भएको विद्यार्थीहरू, सो म्याथमा पास भएको विद्यार्थीहरू चाहिँ मानौँ 50, यसरी यहाँनिर मैले 50को ठाउँमा म्याथमा पास भएको विद्यार्थीहरू चाहिँ 40जना छन् भने अब म्याथमा पास नहुने विद्यार्थी कति होला त? पक्कै पनि 60 हो। यो चाहिँ कहाँबाट थाहा भएको त हामीलाई 100 माइनस 40 भनेर थाहा भएको। अब अथवा हामीले होल विद्यार्थीबाट पास हुने विद्यार्थीलाई माइनस गऱ्यो भने पक्कै पनि फेल हुने विद्यार्थी आउँछ। हो सेम केस यहाँ पनि यो चाहिँ अब हामीलाई युज हुने भयो है। सो सेम केस यहाँनिर पनि होल नम्बर अफ वेजबाट दुईवटा सी आउने केलाई हामीले चाहिँ अब हामीले यहाँनिर माइनस गर्ने हो भने त्यो बेलामा दुईवटा सी सँगै नआउने केस आउँछ है। ल सो अब हामीले यो केसमा सो फर्स्टमा होल नम्बरको लागि निकालौँ है त। CALCULUS भनेर दिएको छ। यो केसमा टोटल नम्बर भनेको यान भनेको अब हामीलाई 1 2 3 4 5 6 7 8 भयो होइन। यहाँनिर चाहिँ यो चाहिँ 8 हुने भयो र अनि यहाँनिर एउटा सी रिपिट छ, सी भनेको 2 टाइम्स रिपिटेड छ र अनि फेरि हामीलाई एल रिपिट छ, यो पनि 2 टाइम्स छ र अनि फेरि हामीलाई you repeated छ, यो पनि 2 टाइम्स छ। सो यो बेलामा नम्बर अफ वेज भनेको के आउने भयो त भनेको यहाँनिर होल भनेको 8 फ्याक्टोरियल डिभाइड बाई जे जे रिपिट भएको छ त्यसैले हामीले डिभाइड गर्नु पऱ्यो। सो त्यो भनेको 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल है। ल यो गर्दाखेरिमा यहाँनिर मेरो 5040 आयो आन्सर चाहिँ है। ल यो त भनेको हामीलाई केही पनि कन्डिसन नै युज अब हामीलाई नभएको बेलामा अब यहाँनिर 2 C's do not come together 2 2 2 अब हामीलाई टुगेदर भनेको छ। ल यो केसमा चाहिँ अब हामीले के गर्नु पऱ्यो भने अब सो let's अनि हामीले कन्सिडर 2 C's as 1 है। सो अब हामीले दुईटा सीलाई 1 मान्यौँ भने सो यो बेलामा नम्बर अफ वेज भनेको के आउँछ त number of ways is equal to, so अब हामीलाई दुईटा सी चाहिँ 1 भयो भने त्यो बेलामा चाहिँ यो केसमा यान भनेको के हुने भयो त 7 हुने भयो र अनि सी त रिपिट हुने भएन। सो एल 2 टाइम्स र यु पनि 2 टाइम्स आउने भयो। सो यो बेलामा हामीले 7 factorial by 2 factorial 2 factorial लेख्छौँ है। ल यो गर्दाखेरिमा मेरो 1260 आयो मेरो आन्सर चाहिँ है। ल अब हामीले त्यहाँबाट अब हामीले होल भनेको 5040 रहेछ, त्यो मध्ये दुईवटा सी चाहिँ अब हामीलाई सँगै आउने केस भनेको 1260 रहेछ। सो दुईवटा अब सँगै नआउने के केस गर्नलाई यो माइनस यो गर्नु पऱ्यो हामीले है। ल सो अब हामीले यहाँ अब मैले यहाँनिर सो के लेख्छौँ त number of ways in which 2 C's do not come together, do not come together छ भने त्यो बेलामा टोटल भनेको 5040 भयो अनि हामीले माइनस दुईवटा सी अब हामीलाई सँगै आउने भनेको 1260 भयो है। ल यो बेलामा चाहिँ अल टुगेदर के आयो त 3780 भयो है। ल यो नै हाम्रो राइट आन्सर भयो है त। The number of permutation of the letters of the word हामीलाई चाहिँ आइन्स्टाइन भनेर दिएको छ अनि हामीलाई टेकन अल टुगेदर भनेको छ। हामीलाई चाहिँ आइन्स्टाइनको अनि हामीलाई नम्बर अफ पर्मुटेसन चाहिँ निकाल्नु छ है। र अनि त्यो सँगसँगै हामीलाई फेरि के भन्यो भने यहाँनिर how many of these begin and end with N भनेको छ है। ल यही क्वेसनमा हामीलाई वान सिङ्गल क्वेसनमा हामीलाई दुईवटा क्वेसन चाहिँ छ है त। ल फर्स्ट क्वेसनमा जाउँ है त। सो अब हामीलाई यहाँनिर हामीलाई चाहिँ के दियो भने फर्स्ट केसमा चाहिँ हामीलाई यहाँनिर हामीलाई के भन्यो भने हामीलाई आइन्स्टाइन भनेर दिएको छ, EINSTEIN भनेर दिएको छ है। सो फर्स्ट केसमा हामीलाई अब हामीलाई यसको चाहिँ नर्मल उस भनेको छ, नर्मल पर्मुटेसन भनेको छ। सो यो बेलामा चाहिँ है त। सो यहाँनिर हामीलाई अल नम्बर अफ लेटर्स भनेको के दियो त हामीलाई 1 2 3 4 5 6 7 8 भयो, 8 भयो। र अनि यो केसमा केही हामीले रिपिटेड छ कि छैन भनेर हामीले चाहिँ अब हामी चेक गर्छौँ। यहाँनिर हामीले ई हेऱ्यौँ भने दुई ठाउँमा रिपिटेड छ र अनि सेम मेथडले हामीले यान हेऱ्यौँ भने यान पनि हाम्रो दुई ठाउँमा छ र अनि चाहिँ त्यो सँगसँगै हामीलाई चाहिँ अब चाहिँ आई पनि दुई ठाउँमा रहेछ। सो यहाँनिर हामीलाई यान दुईवटा छ अनि ई पनि दुईवटा छ र अनि फेरि चाहिँ हामीलाई आई पनि दुईवटा छ। यो भनेको मैले के भएर लेखेको हो त यो चाहिँ रिपिटेड भएको भएर लेखेको हो है। ल सो अब यो बेलामा हामीले अब नम्बर अफ वेज निकाल्ने हो भने त्यो बेलामा हामीले के लेख्न मिल्यो त 8 factorial by 2 factorial 2 factorial 2 factorial है। ल यो गर्दाखेरिमा हामीलाई ए चाहिँ अल टुगेदर 5040 आयो है त। ल सो अब फेरि हामीलाई यो पछिको पुछ्रे प्रश्न छ जुन यो प्रश्नमा हामी जाउँ है त। यहाँनिर अब how many of this begin and end with N भनेको छ है। सो यहाँनिर हामीलाई अल लेटर्सहरूमध्ये आठवटा मध्ये यसको बिगिनिङमा पनि एन र अनि यसको चाहिँ हामीलाई इन्डिङमा पनि एन भनेको छ। That means यहाँनिर हामीले एनको पोजिसन चाहिँ फिक्स भयो नि त हो। सो यहाँनिर so fix the position of यो केसमा चाहिँ हामीले अब के भन्न मिल्यो भने अब हामीले यो केसको लागि सो यहाँनिर let's fix the position of, so fix the position of N. यहाँनिर दुईवटा यान छ नि हो। सो हामीले चाहिँ at the beginning and at the end है। ल अब हामीले बिगिनिङमा र अनि हामीले इन्डिङमा चाहिँ यसको पोजिसनलाई फिक्स गऱ्यौँ भने यो बिचमा चाहिँ हामीले अल टोटलमा चाहिँ अब आठवटा लेटरहरू थिए, त्यो मध्येमा यहाँनिर हाम्रो 6 लेटर मात्र रहने भयो कि त्यो 6 लेटरमा पनि अब के के रहने भयो त EIST अनि ई र अनि फेरि आई है। सो यहाँनिर अब हामीले यान के गर्न लेखेन भने यहाँनिर हामीले छेउछाउमा यान राखेको भएको भएर त्यहाँनिर चाहिँ हामीले यान लेखेन है। सो अब यहाँनिर हामी चेक गर्छौँ, यहाँनिर चाहिँ टोटलमा सिक्सवटा लेटरहरू छ। सो अब we have to arrange, अब चाहिँ हामी we have to arrange 6 letters only है, छवटा मात्र लेटरहरूलाई हामीले चाहिँ अब चाहिँ हामीले के गर्नु पऱ्यो, हामीले अरेन्ज गर्नु पऱ्यो। सो अब त्यो बेलामा एन is equal to 6 भयो। Then अब यो केसमा ई पनि रिपिटेड छ दुई पटक र अनि फेरि हामीलाई आ चाहिँ अब आ चाहिँ आई पनि रिपिटेड छ दुई पटक। सो अब यो बेलामा हामीले अब नम्बर अफ वेज भनेको number of ways of permutation भनेको के हुने भयो भने पर्मुटेसन भनेको चाहिँ अब यहाँनिर 6 factorial by 2 factorial 2 factorial भयो। यो गर्दाखेरिमा के आउने भयो त हाम्रो आन्सर चाहिँ 180 आउने भयो है। ल यो चाहिँ हामीलाई के भयो त हामीलाई एट the beginning र the ending दियो भने यो बेलामा सधैँभरि हामीले जे कुराको बिगिनिङ अथवा हामीलाई इन्डिङ दिएको छ त्यही कुरालाई हामीले अब हामीले त्यसको पोजिसन फिक्स गर्नुपर्छ भनेर थाहा पाउनु पर्यो। ल यो क्वेसन पक्कै पनि बुझ्यो भने अब हामी नेक्स्ट क्वेसनमा मुभ गर्छौँ है त। सो अब हामी यो क्वेसनमा जाऊँ। यो क्वेसन पनि लगभग सेम छ है। यो क्वेसनमा हामीलाई एउटा वर्ड दिएको छ मन्डे। यसमा मन्डेको लेटरहरू कति पटक अब हामीले चाहिँ यसलाई हामीले चाहिँ अरेन्जमेन्ट गर्न मिल्छ भनेको छ र त्योमा पनि त्यसकोमा पनि हामीलाई do not begin with M वाला कतिवटा छ र अनि त्यो मध्येमा बिगिन विथ एम र do not end with Y चाहिँ कतिवटा छ भनेको छ। फर्स्टमा हामीले मन्डे भन्नेलाई मात्रै चाहिँ अरेन्ज गर्नु पर्यो र त्यो त्यहाँनिरको हामीलाई दिएको हाम्रो अरेन्जमेन्टमा चाहिँ हामीलाई अब यहाँनिर do not begin with M के छ भनेर थाहा पाउनु पर्यो है त। ल यो केसमा पनि जाऊँ हामी, योभन्दा अगाडिकोमा पनि अब मैले सायद यो जस्तै खाले चाहिँ मैले बुझाइसकेको छु, यहाँनिर जाऊँ है त। ल यहाँनिर हामीलाई मन्डे भनेको छ नि त। सो मन्डे भन्दा बित्तिकै फर्स्ट क्वेसनमा जाऊँ है त यो क्वेसनमा। अब यहाँनिर अब हामीले सिधै गर्दा भयो नम्बर अफ अरेन्जमेन्ट भनेको यो केसमा के हुने भयो त सिधै 6वटा लेटरहरू छ। सो 6वटा लेटरहरू छ र all letters are the different है। यहाँनिर भएको सबै लेटरहरू के छ त हामीलाई डिफ्रेन्ट छ होइन। ल सो यहाँनिर चाहिँ हामीले अब यो 6वटा भएकोले हामीले यसलाई सिधै 6 फ्याक्टोरियल भन्न मिल्यो र 6 फ्याक्टोरियल भनेको हामीलाई थाहा छ 720 हो है त। ल त्यसपछि अल टोटल अरेन्जमेन्ट भनेको 720 आयो र यो अरेन्जमेन्टमा पनि अब हामीलाई do not begin with M भनेको छ। हो यो क्वेसन चाहिँ महत्त्वपूर्ण छ है। सो यो क्वेसन चाहिँ महत्त्वपूर्ण छ के कारणले भने योभन्दा अगाडि मैले के कुरा बुझाइदिएको थिएँ भने यहाँनिर हामीलाई यो हामीलाई एउटा बक्स, यो चाहिँ हामीलाई एउटा विद्यार्थी छ, ल मानौँ यहाँनिर 100 जना विद्यार्थीहरू छन् होइन र यो अब हामीलाई 100 जना मध्ये ल मानौँ यहाँनिर अब हामीलाई 60 चाहिँ हाम्रो पास विद्यार्थीहरू छ भने योबाट फेल विद्यार्थी के होला त? अब हामीलाई टोटल भनेको 100 हो। सो 100मा पास भएको विद्यार्थी भनेको हामीले चाहिँ अब हामीले -60 गऱ्यो भने यहाँनिर यो भनेको 40 आयो जुन भनेको फेल भएको विद्यार्थी हो कि होइन हो। ल यो थाहा छ भने अब हामी हो सेम केसमा यो क्वेसनले पनि हामीलाई के भनेको छ भने do not begin with M भनेको छ कि छैन छ हो। यो निकाल्नलाई हामीले first of all begin with M निकाल्नु पऱ्यो कि हो। यो क्वेसनमा हामीले फर्स्टमा बिगिन विथ एम निकाल्नु पऱ्यो। सो त्यो गर्नको लागि अब हामी so let's fix the position of, so हामीले यो केसमा fix the position of M at first है। So then we can arrange. अब हामीले चाहिँ एमलाई चाहिँ फिक्स गऱ्यौँ भने त्योभन्दा बाहेक अब 5वटा लेटरहरू छ, we can arrange 5 letters only है, 5 लेटर्स ओन्ली। सो यो केसमा अब हामीले के भन्न मिल्यो त नम्बर अफ अरेन्जमेन्ट यो चाहिँ हामीले बिगिन विथ एम भन्न मिल्यो कि। सो बिगिन विथ एम छ भने त्यो बेलामा is equal to 5 factorial भन्न मिल्यो, यो भनेको 120 आउने भयो है। यो केसमा चाहिँ हामी एमको पोजिसन चाहिँ हाम्रो 8 फर्स्टमै फिक्स गरेकोले 5वटा मात्रै भयो नि त लेटरहरू, सो 5 फ्याक्टोरियल गरेर 120 चाहिँ आएको हो। ल सो अब यहाँनिर हेर्ने अल टोटलको लागि हामीलाई यत्तिकै हामीलाई अब के आएको छ त हाम्रो 720 आएको छ। त्योसँगै बिगिन विथ एम छ भने अब हामीलाई 120 आएको छ। अल टोटलबाट यहाँबाट हामीले बिगिन विथ एमवालालाई हामीले माइनस गर्ने हो भने त्यो बेलामा के आउँछ त do not begin with M आउँछ। योभन्दा अगाडि मैले पासहरूलाई टोटलबाट माइनस गर्दाखेरि के आएको थियो त फेल आएको थियो, एक्ज्याक्टली सेम मेथडले। सो अब हामी नम्बर अफ अरेन्जमेन्ट अब हामी do not begin with M, do not begin with M भयो भने त्यो बेलामा अब हामी अल टोटल भनेको 720 माइनस 120 गर्नु पर्यो। यो गर्दाखेरिमा 600 वेज आयो है। ल यो बेलामा चाहिँ हाम्रो 600 वेज हुने रहेछ है त। ल त्यहाँबाट अब फेरि है अब हामीलाई फेरि how many begin with M and do not end with Y भनेर आयो है। सो यहाँनिर अब हामीले है यहाँ मैले एउटा बक्स लगाउँछु, यहाँनिर हेर्नु होला। सो यो मैले बक्स लगाएको छु नि जुन यो बक्स भनेको एमबाट बिगिन हुने हो कि होइन हो, र यसमा चाहिँ हामीलाई यसमा चाहिँ इन्डिङ चाहिँ जे पनि हुन पायो कि यसमा ओ आउन पनि सक्यो, एन आउन पनि सक्यो, डी आउन पनि सक्यो, ए आउन पनि सक्यो, वाई आउन पनि सक्यो, जे पनि आउन सक्थ्यो। सो अब यहाँबाट अब हामीले वाईसँग इन्ड नहुने, वाईसँग इन्ड नहुने निकाल्नु पर्यो है। सो यहाँ मैले जे जसरी do not begin with M निकालेको छु नि हो एक्ज्याक्टली सेम मेथडले अब हामीले यहाँनिर के गर्नु पर्यो त अब हामीले फर्स्टमा यो केसमा हामीले इन्ड विथ why निकाल्नु पर्यो कि बिगिन विथ एम र इन्ड विथ why निकाल्नु पर्यो है। ल सो अब त्यो गर्नलाई यहाँनिर fix the position of M at first and Y at end अथवा लास्ट भने पनि भयो है। सो अब हामीले एमबाट बिगिन भएको र अनि वाइबाट इन्ड भएको number of ways of arrangement निकाल्दैछौँ। So यो केसमा अब हामीले we have to arrange, अब हामीसँग we can arrange, अब चाहिँ हामीसँग अब हामीलाई 6वटा लेटरमध्ये दुईवटा फिक्स भयो भने 4 लेटर्स ओन्ली। ल सो अब यो केसमा चाहिँ अब हामीले नम्बर अफ वेज भनेको के आयो त हाम्रो 4 फ्याक्टोरियल भयो। सो 4 फ्याक्टोरियल भनेको अब 24 भनेको त हामीलाई थाहा छ है त, 24 भयो है त। ल सो अब यहाँनिर हेर्ने है त, अब यहाँनिर चाहिँ हामीले थाहा पाउनुपर्ने केसहरू छ कि यहाँनिर अब हामी यो बाहेकमा यतातिर लेखेँ मैले, यहाँनिर बिगिन विथ एम भनेको बिगिन विथ एम गर्दाखेरिमा अल टोटल 120 वेज आएको छ, छ कि छैन? छ। फेरि अब हामीलाई begin with M and end with Y, so end with Y भनेर के आएको छ त हामीलाई 24 वेज भनेर आएको छ। सो अब हामीले एमसँग बिगिन हुने भनेको 120 र एमसँग बिगिन हुने र अनि वाइसँग इन्ड हुने भनेको के आयो त 24 आयो। सो अब हामीले एमबाट बिगिन हुने अब वाइबाट इन्ड नहुने केस निकाल्नु छ भने त्यो गर्नलाई हामीले अब के गर्नु पऱ्यो त सिम्पल हामीले चाहिँ माइनस गरे पुग्ने भयो। सो अब यहाँनिर अब हामीले सिम्पल अब begin with M and do not end with Y, यो भनेको अब हामीले 120 माइनस 24 भयो, यो भनेको 96 वेज आउने भयो है त। ल यहाँनिर पनि पक्कै पनि बुझे होला, यदि बुझेन भने फर्स्टमा रिड the question first है, दुई तिन पटक त्यो क्वेसन रिडिङ गर्ने, त्यहाँबाट के भनेको छ त्यही अनुसार फेरि यसलाई रिवाज गर्नु होला है त। ल फेरि अब हामी नेक्स्ट क्वेसनमा जाउँ है त। ल यो क्वेसनमा है त। सो यो क्वेसनमा हामीलाई in how many ways can 10 girls be arrange at a round table भनेको छ है। सो राउन्ड टेबल भन्दा बित्तिकै के कुरा थाहा पाउनु पर्यो भने यदि हामीलाई सर्कुलर अब हामीलाई सर्कुलर पर्मुटेसन दिएको छ भने त्यो बेलामा नम्बर अफ वेज भनेको के आउँछ त n minus 1 को फ्याक्टोरियल आउँछ। यो कुरा चाहिँ थाहा पाउनु होला। सो अब एक केसको लागि त हामीलाई सिम्पल छ, 10 girls in a round table भनेको छ। सो यो केसमा n is equal to 10 छ भने त्यहाँबाट हामीले अब के लेख्न मिल्यो त अब हामीले नम्बर अफ वेज भनेको अब के आउने भयो त 10 माइनस 1 को फ्याक्टोरियल भनेको 9 फ्याक्टोरियल भयो। के कारणले अब मैले यहाँनिर माइनस 1 गरेको भने यहाँनिर हामीलाई राउन्ड टेबल भनेको छ। यदि हामीलाई एउटा राउन्ड अथवा हामीलाई यहाँनिर राउन्ड पर्मुटेसन दिएको छ भने त्यो बेलामा हामीलाई n object छ भने n minus 1 factorial हुन्छ। यो कुरा चाहिँ थाहा पाउनु पर्यो है त। ल त्यसपछि अब हेर्ने है त। ल त्यसपछि अब हामीलाई बी नम्बरमा हेर्ने इन how many ways, अब बी नम्बरमा हामीलाई के भनेको छ भने in how many ways 7 boys be arrange at a round table. यो केसमा पनि राउन्ड भनेको सर्कुलर पर्मुटेसन हो भनेर थाहा पाउनु पर्यो है। ल त्यहाँबाट अनि यहाँनिर चाहिँ के चाहिँ स्पेसल दियो भने so that two particular boys can be together भनेको छ। यो केसमा त मैले पहिल्यै पनि बुझाएको थिएँ नि, इफ हामीलाई टुगेदर भनेर कम्स टुगेदर भनेर दिएको छ भने त्यसलाई हामीले 1 मान्नु पर्यो कि। सो अब यो केसमा चाहिँ अब हामीलाई सो अब हामीलाई consider two particular boys as 1, two particular boys as 1। So त्यो बेलामा अब हामीले 1 मान्यो भने अब then अब चाहिँ हामीलाई n is equal to के आउने भयो त हामीलाई 7 माइनस 1 भनेको अब चाहिँ हामीलाई 7 माइनस 1 अर्थात् हामी त्यो गर्दाखेरि 6 आउने भयो है। ल सो 6जना बोइज छन् भने अब हामीले यहाँनिर अब हामीले चाहिँ arrangement of 6 boys, arrangement of 6 boys in a round table भन्यो भने, राउन्ड टेबल भन्यो भने त्यो बेलामा हामीले के भन्नु पऱ्यो त यदि हामीलाई अब हामीलाई यहाँनिर या अब n minus 1 factorial चाहिँ हुन्छ भनेको छ हामीले। सो अब हामीले 6 माइनस 1 फ्याक्टोरियल भनेको 5 फ्याक्टोरियल भयो, यो गर्दाखेरिमा 120 आउने भयो है। ल यहाँनिर थाहा पाइसक्नुभयो होला। फेरि अब यहाँनिर के भनेको थियो भने त्यो अब हामीले राउन्ड टेबलमा दुईजना बोइजहरू त त्यहाँनिर अब के थियो त सँगै थियो हो, त्यो दुईजना पनि त एकअर्काको सिट चेन्ज गर्न सक्छ नि त होइन हो। यो बेलामा त्यो दुईजनाको लागि चाहिँ 2 फ्याक्टोरियल भयो नि त हो। सो यो केसमा अब 2, अब हामीले also 2 boys can interchange their seat होइन, can interchange their seat होइन हो in 2 factorial ways, 2 factorial भनेको 2 वेज नै आउने भयो है। सो त्यही भएर अब हामीले total number of ways is equal to के आउने भयो त 120 इन्टु 2 गर्छौँ, यो गर्दाखेरिमा 240 वेज आउने भयो है त। ल यहाँसम्म पनि पक्कै पनि बुझ्नुभयो होला है त। ल त्यसपछि अब हामी हेर्ने है त सी नम्बरको चाहिँ हल्का अलि एउटा हल्का ट्रिकी छ यो क्वेसनको लागि। अब हामीलाई के भनेको छ भने सी नम्बरलाई मैले यो रेड पेनले गर्छु, यो चाहिँ मैले यहाँनिर in how many ways 4 girls and 4 boys be arrange alternatively at a round table भन्यो है त। ल यो केसमा हेर्ने है, सो राउन्ड टेबल छ भनेपछि त्यहाँनिर हामीलाई 4 बोइज र 4 अब गर्ल्सहरू बस्नु पऱ्यो। सो यो केसमा हामीले यस्तो दुईवटा एकअर्कासँग चाहिँ हामीलाई के भयो त अब हामीलाई अल्टरनेटिभ भनेको छ भने हो त्यो बेलामा चाहिँ फर्स्ट केस एउटा मान्ने, त्यसपछि अब हामीले बिचमाकोलाई हाम्रो लिनियर हुन्छ कि। सो त्यो भनेको अब हामी सो अब 4 हामीले फर्स्टमा चाहिँ 4 गर्ल्सहरूलाई राउन्ड टेबलमा राख्छौँ होइन। So 4 girls can be arranged in a round table, round table in अब हामीले राउन्ड टेबल छ भने अब हामीले 4 गर्ल्स भनेपछि अब हामीले यहाँनिर 4 माइनस 1 को फ्याक्टोरियल गर्छौँ इक्वल टु 3 फ्याक्टोरियल वेज, यो भनेको के आयो त हाम्रो 6 वेज भयो है। र अनि अब सेम मेथड अब गर्ल्सहरू अब राउन्ड टेबलमा बसिसकेपछि बोइजहरू त हामीलाई के भन्यो त यो क्वेसनले भने त्यसैको चाहिँ हाम्रो के हो त अल्टरनेटिभली बस्नुपर्ने हो कि होइन हो। सो then अब हामीले के भन्न मिल्यो त बोइजहरूको लागि त्यही 4वटा मात्रै सिट बाँकी रहने भयो नि त होइन हो। सो अब हामीले यो केसमा चाहिँ 4 boys can sit alternatively यो बेलामा 4 अब गर्ल्सहरू छ त्यसैको बिचमा बस्नुपर्ने भएकोले 4 सिट भनेर फिक्स छ नि त हो, 4 सिट्स। सो अब इन अब यो बेलामा 4 फ्याक्टोरियल वेज भयो कि चारजनालाई अब चारवटै सिटमा राख्नुपर्ने भएकोले यो भनेको 24 वेज भयो। यो बेलामा अब हामीले number of Ways equal to टोटलमा निकाल्छौँ, त्यो भनेको 6 इन्टु 24 भयो, यो भनेको 144 वेज आउने भयो है त। ल यो क्वेसनलाई पक्कै पनि बुझ्नुभयो होला है त। ल त्यसपछि अब हामीले हेरौँ है त। त्यसपछि यो 15 नम्बरको क्वेसनमा हामीलाई के भनेको छ भने 20 persons are invited for a party भनेको छ। सो हामीलाई यान भनेको के दियो त, हामीलाई यान इक्वल टु 20 भयो, यो केसमा यान is equal to 20 भयो। र अनि अब हामीलाई in how many ways they and the host be seated at a circular अनि हामीलाई टेबल भनेको छ। यो केसमा हामीलाई होस्ट पनि भनेको छ। सो अब हामीलाई चाहिँ यान भनेको के आउने भयो त, 20 plus 1 is equal to 21 भयो होइन हो। सो अब चाहिँ हामीले यो बेलामा number of ways of arrangement in a round table भनेको होइन, हामीलाई राउन्ड टेबल अथवा हामीलाई अब हामीलाई यहाँनिर हामीलाई के भनेको सर्कुलर टेबल छ। सो अब राउन्ड टेबल भनेको बेलामा हामीलाई एन माइनस 1 गर्थ्यौँ, 21 माइनस 1 को फ्याक्टोरियल, यो भनेको 20 फ्याक्टोरियल भयो है त। ल त्यहाँबाट अब हामीले त्यसपछिको केस हेरौँ है त। यहाँनिर अब हामीलाई के भनेको छ भने in how many of these अनि in how many of these ways will two particular person be seated on either side of the host भनेको छ है। ल यो केसमा चाहिँ हामीलाई अब हामीलाई कति पटकसम्म चाहिँ दुईजना व्यक्तिहरू दुईजना पर्सनहरू चाहिँ त्यो होस्टको छेउछाउमा बस्लान् भनेको छ कि यो चाहिँ होस्ट भयो भने अब हामीलाई यो चाहिँ होस्ट हो भने यसको छेउछाउमा यता र यतापट्टि चाहिँ बस्नु पर्यो है हो। सो अब त्यो केस दिएको छ भने त्यो दुईजना पार्टिकुलर पर्सन र अनि चाहिँ हामीले होस्टलाई चाहिँ हामीले एज अ वान कन्सिडर गर्नु पर्यो कि त्यो अब हामीलाई त्यो दुईजनालाई मात्रै पनि अब हामीले वान मान्न मिलेन नि त होइन। होस्ट यहाँ पऱ्यो, त्यो दुईजना यहाँ पऱ्यो भने त त्यो त मिलेन नि त, होस्टकै छेउछाउमा आउनु पर्यो हो। सो अब चाहिँ हामीले यो केसमा के गर्यौँ भने अब हामीले यसलाई मैले मिटाइदिएँ है। ल यहाँनिर अब के आउने भयो भने अब सो let's अब हामीले consider two particular person and host as one है। सो अब हामी तिनजनालाई वान काउन्ट गरेको छ भने त्यो बेलामा अब के आउने भयो त, n is equal to 21 minus 3, but यो 3 भनेको के हो त प्लस 1 भयो, यो गर्दाखेरिमा 19 आउने भयो है। ल सो अब हामीले यसलाई पनि अब एउटा राउन्ड टेबल भनेको छ। सो अब हामीले यहाँनिर अब हामीले के गर्नु पर्यो भने number of arrangement of 19 person in a circular table. यो बेलामा चाहिँ के आउने भयो भने अब हामीलाई 19 माइनस 1 को फ्याक्टोरियल, यो भनेको 18 फ्याक्टोरियल आयो है। ल यो थाहा पाइसक्यौँ। फेरि अब त्यो होस्टको दुईटा छेउमा बस्ने त फेरि पनि त सिट चेन्ज गर्न सक्यो नि त होइन। सो यो चाहिँ हाम्रो के त होस्ट भयो भने यसको छेउछाउमा बस्ने, यहाँ बस्ने, यहाँ बस्ने, यो यता यो यता जहाँ पनि त आउन सक्यो हो। त्यो बेलामा फेरि अब हामी के भन्नु मिल्यो भने two particular person can interchange their seat, can interchange their seats अथवा हामी पोजिसन पनि भन्न मिल्छ। त्यो भनेको in 2 factorial equal to 2 ways only है। सो अब त्यो बेलामा अब हामी यसमा टोटल नम्बर अफ वेज भनेको के आउने भयो त, अब हामीलाई 18 फ्याक्टोरियल इन्टु 2 गर्नु पऱ्यो है। ल यो गर्दाखेरिमा हामीलाई जति आउँछ त्यति नै राइट आन्सर भयो है। ल त्यसपछि अब हामीलाई अर्को एउटा स्पेसिफिक इक्जाम्पल छ। अब हामीलाई in how many ways can 7 different colours beads be made into a bracelet भनेको छ। यहाँनिर हामीलाई ब्रासलेटको लागि यो भनेको के हुने भयो त, सर्कुलर त छ नै, बट यो चाहिँ के हुने भयो त सिमेट्रिकल्ली हाफ हुने भयो कि हामीले बिचबाट हाफ गर्न मिल्यो है। हो यो केसमा लागि अब हामीलाई नेकलेस, ब्रासलेट, मालाहरू भयो होइन। हो त्यो केसहरू जुन चाहिँ राउन्ड पनि छ, गोलाकार छ र बिचबाट हाफ गर्न मिल्छ भने हाफ गर्दाखेरि बराबर हुन्छ भने त्यो बेलामा चाहिँ हामीले के हुन्छ भने नम्बर अफ वेज भनेको त्यो बेलामा हामीले के भन्न मिल्छ त n minus 1 को फ्याक्टोरियल बाई 2 हुन्छ। यो चाहिँ एउटा स्पेसिफिक इक्जाम्पल हो, यो चाहिँ थाहा पाउनु होला। यो चाहिँ हामीले ब्रासलेट के के को लागि भने हामीलाई ब्रासलेट होइन नेकलेसहरूको लागि भयो है। सो जुन चाहिँ हाम्रो के छ त बिचबाट हाफ गर्दाखेरि ठ्याक्कै अब हामीलाई राउन्ड पनि हुन्छ र बिचबाट हाफ गर्दाखेरि यी चाहिँ त्यो चाहिँ इक्वल पार्टमा डिभाइड चाहिँ हुन्छ भने है। ल सो अब यो केसमा अब हामीलाई यान भनेको हामीलाई अब हामीलाई 7 डिफ्रेन्ट कलर भनेको छ। सो यो केसमा यान is equal to हामीलाई 7 छ भने अब नम्बर अफ वेज भनेको के आउने भयो त हामीलाई 7 फ्याक्ट अनि हामीलाई 7 माइनस 1 को फ्याक्टोरियल बाई 2 गर्दाखेरिमा पक्कै पनि यो 360 आउँछ होला। एकचोटि ट्राई गर्नु होला है त। ल सो अब हामी नेक्स्ट क्वेसनमा जाउँ है त। यो क्वेसनमा फेरि अब यो पनि हल्का डिफ्रेन्ट मोडलको केस छ है। सो if हामीलाई यहाँनिर हामीलाई रिपिटेड केस दिएको छ भने त्यो बेलामा हामीले पावरमा लेख्न मिल्छ है। ल अब यहाँनिर चाहिँ हामी फर्स्टमा चेक गरौँ है त। A person has to post 5 letters and there are 4 boxes in the locality भनेको छ है। 5वटा लेटरहरू छन् रे र त्यहाँनिर 4 लेटर बक्सहरू छन् भनेको छ। र अनि in how many ways can he post the letter भनेको छ है। ल फर्स्टमा हामीले बुझौँ है त। अब मानौँ हामीलाई 5वटा अब हामीलाई लेटरहरू छ अरे, यो 1 2 3 4 5 यो रेड बक्स भनेको अब हामीले लेटर हो भनेर थाहा पाउनु होला। सो अब यहाँनिर हामीलाई बक्सहरू भनेको मैले यहाँ ड्र गर्छु। यहाँनिर हामीलाई 4वटा बक्स भनेर दिएको छ।
है। ल यो 4वटा बक्समध्ये ल अब यहाँनिर हेरौँ त के छ त हामीलाई वान बक्सको लागि टोटल चाहिँ अब हामीलाई कतिवटा अप्सनहरू बाँकी दियो त त्यो हामी चेक गर्छौँ कि। फर्स्ट बक्सको लागि 1 2 3 4 अप्सन भयो होइन। त्यसपछिको लागि पनि हामीलाई सेकेन्ड बक्सको लागि पनि के भयो त 1 2 3 4 अप्सन भयो नि त हो। सो यहाँनिर 4 अप्सन भयो। सो अल बक्सको लागि यो बक्सको लागि पनि 4 अप्सन रहेछ, यो बक्सको लागि पनि 4 अप्सन रहेछ, यो बक्सको लागि पनि 4 रहेछ, यो बक्सको लागि 4 4 रहेछ। सो यो बेलामा हामीले n to the power r लेख्न मिल्छ कि। सो एनवटालाई हामीले आर टाइमसम्म अब हामीले रिपिट गर्नुपर्ने केस छ भने यो लेख्न हामीले मिल्छ। सो अब यो बेलामा अब हामीले simple 4 into 4 into 4 into 4 into 4 गरेर 4 टु the power 5 भन्न पनि मिल्यो, अथवा यहाँनिर हामीले सिम्पल के भन्न पनि मिल्यो त हामीले n to the power r भनेको हामीले सिधै 4 टु the power 5 भन्न पनि मिल्यो है। ल यो कुरा त पक्कै पनि बुझ्यो होला है त। यहाँ पाँचवटा लेटरहरूलाई प्रत्येकलाई 4 अप्सन छ। सो हामीले 5 टाइम्स 4लाई हामीले मल्टिप्लाई गर्नु पर्यो होइन हो। सो अब पाँचवटा 4को 4लाई हामीले अब हामीले यहाँनिर हामीले चाहिँ मल्टिप्लाई गर्दा 4 टु the power 5 आयो है त। ल त्यहाँबाट अब हामी नेक्स्ट क्वेसनमा जाउँ। यो क्वेसनमा हामीलाई there are 3 prizes to be distributed among 5 student भनेको छ। In how many ways can it be done if no student gets more than one prize भनेको छ। अनि बी र सी भनेको छ। फर्स्टमा हामी एबाटै जाउँ है त। ल ए नम्बरमा हामीलाई के भन्यो त है, 3वटा अब प्राइज छन् भनेको छ है। ल सो अब यो थ्रीवटा मध्येमा एउटा फर्स्ट प्राइज होला है। सरी यहाँ मैले पेन मिलाउँछु। एउटा हामीलाई फर्स्ट प्राइज होला है। ल एउटा फर्स्ट प्राइज होला, त्यसपछि हामीलाई सेकेन्ड प्राइज होला र अनि थर्ड प्राइज होला है। ल अब ए को लागि हामी जाऊँ, no student gets more than one prize भनेको छ। त्यो भनेको सबैले एकजनाले दुईटै प्राइज पाउँदैन भनेको छ कि। सो अब हामीले यो केसमा त हामीले सिम्पल काउन्टिङ प्रिन्सिपलद्वारा पनि थाहा पाउन सक्यौँ। फर्स्ट स्टुडेन्टको लागि चाहिँ के भयो त, फर्स्ट प्राइजको लागि हामी 5जना मध्येबाट एकजना चुज गर्न सक्यौँ, सो 5 अप्सन भयो। त्यसपछि अब हामीलाई यहाँनिर हामी त्यसपछिको प्राइजको लागि 4 अप्सन भयो है। यो केसमा हामीले अब हामीले वान स्टुडेन्टले वान प्राइज मात्र पाउन सक्छ भनेको छ है। र अनि चाहिँ त्यसपछि अब थर्ड स्टुडेन्टको लागि 3वटा मात्रै अप्सन भयो नि त होइन। सो पाँचवटा फर्स्टको लागि 5वटा अप्सन भयो, अथवा हामी चाहिँ लास्टबाट थर्डको लागि 5 4 3 गर्न पनि मिल्छ है। हो यो बेलामा 5 इन्टु 4 इन्टु 3 गर्दाखेरि 60 आयो है। सो हामीलाई 60वटा वेज रहेछ है। ल त्यसपछि a student may get any number of prize भनेको छ कि। सो त्यो विद्यार्थीले बीको लागि हेर्ने हो भने बीको लागि चाहिँ सो फर्स्टलाई अब हामी जुनसुकै प्राइज जतिजनाले पनि अब हामीलाई पाउन सक्छ भनेको छ कि। अर्थात् वान प्राइजलाई हामी 3जना मध्ये 3वटा प्राइजहरू वान सिङ्गल पर्सनले पनि पाउन सक्छ भनेको छ। सो हामीलाई फर्स्ट प्राइजको लागि चाहिँ के आउने भयो त हामीलाई 5 अप्सन भयो, त्यसपछिको पनि 5 अप्सन भयो, त्यसपछिको पनि 5 अप्सन भयो। के कारणले त यो केसमा हामीले रिपिट गर्न मिल्छ भनेको छ। सो 5 इन्टु 5 इन्टु 5 भनेको 125 भयो है। ल फेरि अब हामीले नेक्स्ट क्वेसनमा है त। सो सी नम्बरमा no student can get all the prize भनेको छ। सो यहाँनिर अब हामीलाई जुनसुकैले जतिवटा पनि प्राइज पाउन सक्ने भनेको चाहिँ 125 वेज भयो। सो अब तिनटै प्राइज पाउने भनेको फर्स्ट सेकेन्ड थर्ड है। सो थ्रीवटै प्राइज, फर्स्ट पनि अनि हामीलाई सेकेन्ड पनि र अनि थर्ड पनि, तिनवटै प्राइज चाहिँ यहाँनिर के भयो त 5जना मध्ये जुनजनाले पनि पाउन अब हामीले पाउन सक्छ नि त हो। सो त्यो भनेको अब हामीले यहाँनिर के लेख्न मिल्यो भने अल प्राइज एकजनाले मात्र पाउने के केसहरू थाहा पाउनु पऱ्यो कि। So number of ways in which one student get, हामीले in which one student gets all prize है। सो अब चाहिँ हामी अल प्राइजलाई 1 मान्ने कि। सो अब पाँचवटालाई 1 आइटम दिनु पऱ्यो नि त होइन। हो त्यो भनेको के आउने भयो त P5, 1 भनेको हो नि त हो। सो इन P5, 1 ways भयो कि। सो पाँचवटालाई अल प्राइज दिँदाखेरि मैले अल प्राइजलाई 1 मानेको भयो, अथवा सिम्पल हामीले 5जना मध्ये एकजनाले पाउन सक्छ, सो 5 वेज भयो। यो भनेको 5 फ्याक्टोरियल बाई 4 फ्याक्टोरियल भनेको 5 नै आउने भयो। सो अब यहाँनिर हामी हेर्छौँ कि अब चाहिँ यो अब हामीलाई 125 भनेको जुनले जे जति पनि प्राइज अब हामीले पाउन सक्यो र यो 5 वेज भनेको तिनवटै प्राइज पाउने भयो। सो अब यहाँनिर अब हामीले के भन्न मिल्यो भने अब यो केसको लागि total number of ways in which अब हामीले चाहिँ यहाँनिर in which so one student अथवा नो स्टुडेन्ट भनौँ, नो स्टुडेन्ट गेट चाहिँ अल प्राइज भनौँ, in which no student get all prize है। ल यो केसमा no student get all prize. ल त्यो भनेको हामीले 125 माइनस 5 भन्नुपर्ने रहेछ, यो भनेको 120 भयो है। जुनले जे जति नम्बर पनि पाउन मिल्ने र अनि त्यो सँगसँगै अब 5जनाले चाहिँ सबै प्राइज पाउन सक्ने 5 वेज भयो। सो त्यसैले हामीले माइनस गरेको त हो। ल त्यसपछि अब हामीलाई यो क्वेसनमा त हामी how many permutation of 10 things taken 4 at a time are there so that one particular thing always occur भनेको छ। र अनि यहाँनिर फेरि अर्कोमा बीमा चाहिँ हामीलाई नेभर अकर्स भनेको छ है। ल हेरौँ त यहाँबाट अब हामीलाई 10वटा मध्येबाट है, 10वटा मध्येबाट चारवटाको हामीले पर्मुटेसन गर्नुपर्ने छ होइन। हो यो केसमा अब हामीले के भन्नु पर्यो त भने यहाँनिर अब वान नम्बर चाहिँ अब जुनसुकै बेला पनि हुन्छ भनेको छ कि होइन। सो अब हामीले हेर्ने है त। ल सो अब हामीले यो केसमा सो वान पार्टिकुलर चाहिँ हामीलाई अलवेज अकर्स छ भने अब हामीले यहाँबाट के गर्नु पर्यो त हामीले we have to अब हामीले यो बेलामा हामीले यो केसको लागि ए को लागि we can arrange होइन। So nine things in remaining 3 position है, रिमेनिङ 3 पोजिसन।
यहाँनिर के भएको थियो भने यहाँनिर यसमा यो 4वटा आइटमलाई गर्नुपर्ने थियो 10 आइटमदेखि। यो चाहिँ अब वान आइटम चाहिँ अलरेडी नै प्याक छ भने अब चाहिँ हामीले यो 3वटा आइटम हाल्नु पऱ्यो नि त। बट यो हाल्नलाई 10 मध्येबाट 1 आइटम लिइसक्यो भने यहाँनिर 9 आइटम भयो होइन। सो अब त्यो बेलामा नम्बर अफ वेज भनेको के आउने भयो त? हामीले पी 9बाट 3 आइटम लिने भएकोले 9, 3 भयो। यो भनेको 9 फ्याक्टोरियल बाई 6 फ्याक्टोरियल हुने भयो है। ल यसलाई हामीले के अब हामीले क्यालकुलेट गरेर भेल्यु आउँछ 504 आयो। फेरि अब है, फेरि यो 3वटा पोजिसनको लागि चाहिँ अब त्यहाँको लागि मात्र के आयो त हामीलाई यो भेल्यु भनेको 504 आयो। फेरि यो हामीले जुनलाई फिक्स मानेको थियो कि नै हो, यो थियो भने यो त यहाँ जान पनि सक्छ, यहाँ जान पनि सक्छ, यहाँ जान पनि सक्छ, 4 डिफ्रेन्ट पोजिसनमा अब हामीलाई जान सक्दो रहेछ नि त, हो कि होइन? हो। सो अब त्यही भएर अब हामी so one particular thing also arrange in 4 ways भन्न पनि मिल्यो यो तपाईँलाई थाहा छ भने, अथवा यहाँनिर यो मैले जुन ग्याप बनाएको छ नि हाम्रो लागि, यहाँ मैले यसलाई यहाँ लेखौँ, यो मैले रेड ग्याप बनाएको छ नि, एउटा यहाँ भयो, अर्को यहाँ भयो, एउटा यहाँ भयो, एउटा यहाँ भयो। सो 4 पोजिसनमा हामीले अब 1 आइटम हाल्नुपर्ने भएको भएर P4, 1 भने पनि भयो कि, अथवा हामीलाई सिम्पल 4वटामा 1 हाल्नुपर्ने भएकोले 4 वेज भन्न पनि मिल्यो, अथवा P4, 1 भनेको पनि 4 नै भयो। सो यो केसमा अब हाम्रो टोटल नम्बर अफ वेज भनेको के आउने भयो त हामीलाई अब 4 इन्टु 504 भयो। यो गर्दा 2016 आउँदो रहेछ है त। ल अब फेरि हामी सेम मेथडले बीमा है, बीमा चाहिँ हामी अब बी त हल्का अलि चाहिँ यो के छ त इजी नै छ। बीको लागि हामीलाई नेभर अकर भनेको छ। यो भनेको बेलामा अब हामी 4वटामा 4 आइटम नै हामी चुज गर्नु पर्यो, बट हामी 10बाट होइन 9 आइटमबाट, हामीले चाहिँ 9 आइटमबाट अब हामीलाई because हामीलाई 1 आइटम त के भनेको छ त हामीलाई नेभर अकर भनेको छ कि। सो त्यो बेलामा अब हामी यो केसमा चाहिँ नम्बर अफ वेज भनेको के आउने भयो त हाम्रो P 9, 4 आउने भयो। यो भनेको 9 factorial by 5 factorial equal to 3024 आउँछ है। ल त्यसपछि हामी अब यो सेसनको लागि हामी लास्ट क्वेसनमा जाउँ है त। ल यो क्वेसनमा हामीलाई के भनेको छ भने in how many ways can the letters of the word interval be arrange so that all vowels are together भनेको छ है। सो यो केसमा चाहिँ हामी अब हामीलाई इन्टरभल भनेर दिएको छ, यसमा भवेलहरू के के छन् त, एउटा आई रहेछ, त्यहाँबाट ई रहेछ र अनि ए रहेछ है। सो यो केसमा अब हामीले जे कुरालाई टुगेदर दिएको छ सो त्यसलाई चाहिँ हामी अब 1 मान्नु पर्यो। अब हामीले कन्सिडर अल भवेल्स, त्यो भनेको आई, ई अथवा ए एज 1 मान्नु पर्यो है त। सो then अब हामीलाई यहाँनिर all total 1 2 3 4 5 6 7 8 रहेछ। सो हामीले भवेललाई 1 मान्यो भने सो then अब हामीले we can अब हामीले अरेन्ज अब त्यो बेलामा के के भयो त हामीले अब हामीले कि त आई, ई र ए भनेको एउटा 1 भयो र अनि त्यहाँबाट टिआरभी अनि यहाँनिर ए चाहिँ अब एन पनि छ, एनटिआरभी र अनि चाहिँ एल। सो अल टोटल भनेको 1 2 3 4 5 6 लेटर। सो यो भनेको 6 letters only, 6 letters only. So यो बेलामा नम्बर अफ वेज भनेको के आउने भयो त हाम्रो 6 फ्याक्टोरियल भयो है। सो यो बेलामा नम्बर अफ वेज भनेको हाम्रो 6 फ्याक्टोरियल आयो है त। ल यहाँनिर 6वटा भएकोले 6 फ्याक्टोरियल। केही चिज हामीलाई अब हामीलाई यहाँनिर रिपिटेड दिएको छ त दिएको छैन है। फेरि अब है यहाँनिर हामीले आई, ए र ई भनेको थियौँ नि, यो पनि आई, ई र ए पनि एकअर्कासँग ए, ई र आई भनेर लाइक this change हुन सक्छ नि त होइन। हो त्यही भएर अब हामीले यहाँनिर अगेन अब हामीले के भन्न मिल्यो त हामी vowel also can be arrange in 3 factorial way होइन। भवेल्स अल्सो can be अब arranged in 3 factorial ways है। हामीले तिनवटालाई तिनवटै पोजिसनमा अब हामीले मिलाउनु पर्ने भएकोले है यो भनेको 3 इन्टु 2 इन्टु 1 भनेको 6 वेज भयो कि। ल यो पनि थाहा भयो भने अब त यहाँबाट सायद टोटल निकाल्न सक्छ होला। सो अब टोटल भनेको यहाँनिर 6 फ्याक्टोरियल इन्टु यहाँनिर यो 3 फ्याक्टोरियल भनेको 6 नै आयो। यो गर्दा 4320 वेज आउँदो रहेछ है। ल सेम मेथडले अब है सेम मेथडले बी र सीको लागि चाहिँ मैले छिटो गरिदिन्छु। सो अब हामीलाई the relative position of the vowels and consonant are not change भनेको छ। त्यो भनेको के हो त हामीलाई भवेल भएको ठाउँमा चाहिँ भवेल नै र अनि त्यसपछि हामीलाई अब हामीलाई कन्सोनेन्ट भएको ठाउँमा कन्सोनेन्ट नै है। सो अब हामीले हेर्ने है त, यसलाई मैले सिधै गरिदिन्छु। यो केसमा हामीलाई भवेल भनेको आई, ई र ए छ कि छैन? छ भने भवेलको लागि चाहिँ यो केसमा के आउने भयो त हामीलाई P 3, 3 अथवा हामीले सिम्पल 3 फ्याक्टोरियल पनि भन्न मिल्यो र अनि त्योभन्दा बाँकी भनेको 5वटा छन् नि त यो कन्सोनेन्टहरू। सो 5 फ्याक्टोरियल भन्न मिल्यो equal to 3 factorial into 5 factorial भने भयो है। ल त्यसपछि हामीलाई सी नम्बरमा the vowels may occupy only the odd position भनेको छ। सो यहाँनिर अब हेर्ने त इन्टरभल भनेपछि INTERVAL इन्टरभलमा हामीलाई अड पोजिसन कहाँ कहाँ छ त्यहाँनिर थाहा भयो त एउटा यहाँनिर फर्स्ट पोजिसन आईमा होइन, एउटा यहाँ भयो, अनि अर्को थर्ड पोजिसन, अनि अर्को फिफ्थ पोजिसन र अनि सेभेन्थ पोजिसन। सो अब 4वटा अड पोजिसन रहेछ नि त होइन। सो अब यो केसको लागि मैले यहाँ लेख्छु है त। सो भवेलको लागि हामीलाई अड पोजिसन भनेको छ कि छैन? सो अड पोजिसन भनेको छ। सो then अब हामी भवेल भनेको के के छ त आई छ, ई छ र अनि ए भनेको छ नि त हो। सो अब हामी यहाँनिर 4वटा अड पोजिसन दिएको छ नि त हामीलाई हो। सो अब हामी यो बेलामा नम्बर अफ वेज भनेको अब हामीलाई के भयो त P 4, 3 आउने भयो। सो यो बेलामा हामी 3 लेटर्सलाई 4वटा वेजमा छ नि त होइन। सो 4वटा पोजिसनमा छ। सो यो गर्दाखेरिमा हाम्रो के आयो त यसलाई हामी 4 फ्याक्टोरियल आउने भयो होइन। सो यो भनेको P 4, 3 भनेको 4 फ्याक्टोरियल बाई 1 फ्याक्टोरियल भनेको यो भनेको 24 आयो हैन। र अनि अब सेम मेथडले यहाँबाट अब हामीले बाँकी भनेको अब हामीले कन्सोनेन्टहरूको लागि त अब बाँकी भनेको यहाँ अब हामीलाई यहाँनिर हामीलाई अब यहाँनिर भवेलले चाहिँ 3वटा पोजिसन लियो र त्यहाँबाट 1 पोजिसन र अनि बाँकी भनेको अब हाम्रो के हो त हामीलाई अब हामीलाई इभन पोजिसन छ। सो त्यो बेलामा चाहिँ 5वटा पोजिसनमा 5वटा लेटरलाई हामीले राखिदिन्छौँ। सो P 5, 5 भनेको 5 वेज यसरी 5 फ्याक्टोरियल आउँछ है। सो 5वटा पोजिसनमा हामीले 5वटा लाई हामीले अब हामीले अरेन्ज गर्नु पर्यो, त्यो भनेको 5 फ्याक्टोरियल वेज है। सो अब यो केसमा टोटल भनेको के आउने भयो त 5 फ्याक्टोरियल इन्टु 24, यसलाई चाहिँ सल्भ गर्नु होला आफूहरूले है त। ल यहाँसम्म हामीले यसमा एक्सर्साइज 1.2 लाई सल्भ गऱ्यौँ। यो क्वेसनसँग केही डाउटहरू छ, अझै पनि यसको एक्सप्लेनेसन चाहिँ पुगेन भने अब मलाई चाहिँ पर्सनल्ली मेसेज गर्नु होला, जुन मेसेज चाहिँ मैले त अब मैले तल चाहिँ लिङ्कमा राखिदिएको छु, त्यहाँबाट मलाई अब मेसेज गर्न सक्नुहुन्छ। Okay, thank you all, have a good time.